बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा चीन लगायत देशबाट थप मात्रा ल्याएर कोभिड खोप अभियानलाई तीव्रता दिने सरकारी तयारी,
16 लाख भेरोसेल चाइनाबाट, 10 लाख इन्डियाबाट, 4 लाख क्यानाडाबाट, माल्दिभ्सबाट 2 लाख आउँदैछ।
फेसबुक र त्यसका एपले विभाजनलाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाउने गरेको एक पूर्व कर्मचारीको बयान, अनि
केटीहरूलाई भाडामा रुम दिने अनि सेक्स वर्कमा इन्भल्भ गराउने क्लाइन्टहरू बोलाएर त्यही कुरालाई एक्सपोज गर्नु पर्यो।
नेपालमा पछिल्लो समय कम उमेरका बालिकाहरू यौन पेसामा देखिन थालेको अवस्थाबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। फेसबुककी एकजना पूर्व कर्मचारीले अमेरिकी सिनेटको एक समितिमा उक्त प्रविधि कम्पनीका बारेमा निकै आलोचनात्मक बयान दिएकी छन्। उक्त कम्पनीका गोप्य कुरा चुहाएकी फ्रान्सिस हाउगनले फेसबुकले बालबालिकालाई असर पार्ने, विभाजनहरू बढाउने र प्रजातन्त्रलाई कमजोर पार्ने जान्दा जान्दै पनि उसका वरिष्ठ कर्मचारीहरूले मुनाफालाई प्राथमिकतामा राखेको बताइन्। उनले फेसबुक आफै नसुध्रने भन्दै अमेरिकी संसद कङ्ग्रेसको हस्तक्षेप आवश्यक रहेको बताइन्। सिनेटर एड मार्कीले फेसबुकका मालिक मार्क जुकरबर्गलाई आफ्नो सन्देश भन्दै उनकै शब्दमा गोपनीयतामा हस्तक्षेप, विषाक्त विषयवस्तुहरूको प्रदर्शन र बालबालिकालाई बिगार्ने समय सकिएको बताए। फेसबुकले हाउगनको बयानप्रति असहमति जनाएको छ। सोमबार फेसबुकमा 6 घण्टा अवरोध देखा पर्दा त्यसको लाभ कम्तीमा एउटा प्रतिस्पर्धी सन्देश पठाउने एपमा देखा परेको छ। रुसमा आधार रहेको टेलिग्रामका संस्थापक पवेल डोरोभले फेसबुक, वाट्सएप र इन्स्टाग्रामले काम नगरेपछि आफूहरूसँग 7 करोड नयाँ प्रयोगकर्ता थपिएको बताए। रुसले फेसबुकको उक्त घटनाले आफ्नै सामाजिक सञ्जाल बनाउने मस्को निर्णय सही भएको देखिएको जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले अमेरिका एउटा राष्ट्रको रूपमा आफ्नो धार गुमाइरहेको बताएका छन्। आफ्ना पूर्वाधार र सामाजिक खर्च सम्बन्धी योजनाहरूको प्रवर्धन गर्ने क्रममा मिशिगनमा बोल्दै बाइडनले आफ्ना योजनाहरू अवसादका विरुद्ध अवसरका रूपमा आएको बताए। उनले त्यसविरुद्ध लाग्नेलाई अमेरिकालाई कमजोर बनाउन मिलीभगत गरेको आरोप लगाए। विश्व आर्थिक मञ्चका विवरण देखाउँदै बाइडनले भने,
12 nations have a better infrastructure,
12 देशको हामीभन्दा राम्रो पूर्वाधार छ, जसको अर्थ उनीहरू आफ्ना उत्पादन बढाउन सक्छन्, उनीहरू हामीभन्दा राम्ररी जे पनि गर्न सक्छन्। राष्ट्रपति बाइडनको भनाई। सर्वेक्षणहरूले बाइडनका योजनाहरू सर्वसाधारणमा लोकप्रिय देखिएका छन्, तर कङ्ग्रेसका रिपब्लिकन सांसदहरूले त्यसमा अवरोध पुर्याइरहेका छन्। स्लोभेनियामा जुटेका युरोपेली संघका नेताहरूले वैदेशिक नीतिका व्यापक विषयमा छलफल गरिरहेका छन्, जसमा चीन र अमेरिकासँग इयुको सम्बन्धदेखि लिएर अफगानिस्तानबाट भद्रगोल तरिकाले भएको फिर्तीसम्मका विषयहरू समेटिएका छन्। बर्डोको एक कासलमा साँझको भोजनअघि बोलेका युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले इयुले प्रतिरक्षा सहकार्य बलियो पार्नुपर्ने र थप स्वायत्त ढङ्गले काम गर्ने बाटो खोज्नुपर्ने बताए। फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले युरोपले आफू प्रविधि र सैन्य क्षमतामा आत्मनिर्भर हुने बारे सोच्नुपर्ने बताए। र एउटा रुसी चलचित्र दल पृथ्वीको कक्षामा पहिलो सिनेमा बनाउने उद्देश्यका साथ अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र पुगेको छ। The challenge नामक चलचित्रका लागि अभिनेत्री युलिया पेरेसिल्ड र निर्देशक क्लिम स्पेनको अन्तरिक्ष पुगेका हुन्। उक्त चलचित्र एक अन्तरिक्ष यात्रीलाई बचाउन पठाइएका एकजना शल्य चिकित्सकबारे छ। यससँगै रुसी फिल्म निर्माताहरू गत वर्ष घोषणा भएको त्यस्तै अमेरिकी कामलाई उछिन्ने देखिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। चीनबाट 44 लाख मात्रा ल्याएर हालै बृहत खोप अभियान सम्पन्न गरेको सरकारले चीन र भारत लगायत देशबाट थप 32 लाख मात्रा खोप ल्याउन लागि जनाएको छ। एक मुष्ट आएमा फेरि अभियानकै रूपमा खोप लगाइने अधिकारीहरूले बताएका छन्। तर फरक फरक समयमा खोप आउने अवस्था भए दोस्रो मात्रा लगाउन बाँकीलाई र केही नयाँ व्यक्तिलाई खोप दिइनेछ। नेत्र केसीको रिपोर्ट।
गत वर्षको माघ महिनाबाट सुरु भएको कोरोना भाइरस विरुद्धको खोप लगाउने काम त्यसयता पटक पटक अभियानका रूपमा सञ्चालन हुँदै आएका छन्। अनुदानमा पाएको र खरिद गरिएको खोप कतिपय जिल्लामा भने तोकिएको उमेर समूहका सबैलाई पहिलो मात्रा लगाइसकिएको बताइएको छ। असोज महिनाको 14 गतेसम्म देशव्यापी रूपमा स्थान विशेष र विभिन्न उमेर समूहलाई अभियानकै रूपमा खोप दिइएकोमा हाल उक्त बेला छुटेकाहरूलाई छिटपुट रूपमा मात्रै खोप लगाउने काम भइरहेको छ। अब दोस्रो मात्रा लगाउनका लागि मात्रै खोप सञ्चित रहेका बेला थप 32 लाख खोप ल्याउन लागि अधिकारीहरूले बताएका छन्। स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख सागर दाहाल।
16 लाख खोप आउँदैछ चाइनाबाट भेरोसेल, त्यसपछि 10 लाख इन्डियाबाट आउँदैछ, 4 लाख क्यानाडाबाट आउँदैछ, माल्दिभ्सबाट 2 लाख आउँदैछ। जति सक्दो चाँडो ल्याउन कोसिस चाँडै ल्याउँछौँ।
त्यसरी आउन लागेको खोपमध्ये चीन सरकारले अनुदानमा दिन लागेको हो भने भारतबाट खरिद सम्झौता गरेर पहिले नै रकम भुक्तानी गरिसकिएको खोप हो। अब आउने खोप केही दोस्रो मात्राको रूपमा र केही नयाँ उमेर समूहमा दिइने शाखा प्रमुख दाहालले बताए।
त्यो चाहिँ अलिक ठुलो कन्साइनमेन्ट आएपछि सोध्छौँ। अहिलेलाई सेकेन्ड डोज पनि एन्स्योर गर्नुपर्छ। केही कोभिसिल्ड आउँदैछ, केही भेरोसेल आउँदैछ, केही नयाँलाई पनि दिन्छौँ, केही पुरानालाई पनि दिन्छौँ र नयाँ आउने भ्याक्सिनहरू पनि सप्लाई गरेर खोप लगाउने काम जारी राख्छौँ, तर बिदाको दिनमा चाहिँ खोप लाग्दैन।
यो वर्षको अन्त्यसम्ममा 18 वर्ष माथिका सबैलाई खोप दिने घोषणा गरेको सरकारले हालसम्म विभिन्न चार प्रकारका खोपको 1,76,58,000 मात्रा ल्याइसकेको छ। उक्त खोपमध्ये भेरोसेल खोपको केही मात्रा दोस्रो मात्राका रूपमा लगाउनका लागि राखिएको बताइएको छ। मंगलबारसम्म देशभरि 64,09,196 जनाले पूर्ण मात्रा खोप लगाइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब नेपाल बाहिरको एउटा विषय। फेसबुककी एक पूर्व कर्मचारीले उक्त प्रविधि कम्पनीका वेबसाइट र एपहरूले उनकै शब्दमा बालबालिकालाई हानि पुर्याउने, विभाजनलाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाउने अमेरिकी विधायकहरूसँग बताएकी छन्। फेसबुकमा प्रडक्ट म्यानेजरकी रूपमा काम गरेकी 37 वर्षीय फ्रान्सिस हाउगनले सो कम्पनीका गोप्य कुरा चुहाएकी थिइन् र उनले अमेरिकी संसद भवनमा समेत त्यस विषयमै आलोचनात्मक बयान दिइन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
फेसबुकले भने श्रीमती हाउगनले आफ्नो ज्ञान नभएको क्षेत्रबारे बोलेको प्रतिक्रिया दिएको छ। तर उक्त कम्पनीले एक विज्ञप्ति मार्फत अब इन्टरनेटमा परिष्कृत नियमहरू ल्याउने समय आएको स्वीकारेको छ। मंगलबारको सुनवाईका बेला दुवै रिपब्लिकन र डेमोक्रेट सांसदहरू उक्त कम्पनीमा परिवर्तन आवश्यक रहेको भन्ने विषयमा दुर्लभ रूपमा एकै ठाउँ देखिएका थिए। उक्त विशाल प्रविधि कम्पनीमाथि छानबिन र नियमनको बढ्दो माग भइरहेका बेला यी अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन्। 2.7 अर्ब मासिक सक्रिय प्रयोगकर्ता रहेको फेसबुक विश्वकै सबैभन्दा लोकप्रिय सामाजिक सञ्जाल हो। करोडौं प्रयोगकर्ताहरू सोही कम्पनीकै व्हाट्सएप र इन्स्टाग्राम जस्ता अन्य उत्पादनहरू समेत चलाउँछन्। तर फेसबुक कम्पनीमाथि प्रयोगकर्ताका गोपनीयता संरक्षण गर्नेदेखि गलत सूचना प्रवाह रोक्न पर्याप्त काम नगरेको भन्दै आलोचना हुने गरेको छ।
फेरि नेपालमा सञ्चालित अर्थोडक्स चिया कारखानाहरूमध्ये एक चौथाइले मात्रै अहिलेसम्म व्यापारिक चिन्ह पाएका छन्। निकै कम चिया विदेश निर्यात हुने गरेकोमा व्यापारिक चिन्ह जति धेरै उद्योगले लिए त्यति नै चिया बजारीकरणमा एकरूपता आउने उद्योगीहरूको भनाइ छ। झापाबाट उमाकान्त खनालको रिपोर्ट सुनौ।
नेपालमा उत्पादित अर्थोडक्स चियाको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि भन्दै व्यापारिक चिन्ह ट्रेडमार्क लागू भएको करिब एक वर्ष बित्यो। एक वर्षमा नेपालका 2 दर्जन अर्थोडक्स चिया उद्योगले उक्त व्यापारिक चिन्ह प्राप्त गरेका छन्। नेपालमा 100 भन्दा बढी साना ठूला अर्थोडक्स चिया उद्योग छन्, तर 2 दर्जन चिया उद्योगले मात्र उक्त व्यापारिक चिन्ह पाए। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अधिकृत इन्द्र अधिकारी भन्छन्,
निर्दिष्ट एकदम मापदण्डहरू छ, सबैले मिट गर्नको लागि अनेबल भएर हुन सक्छ, तर अब बिस्तारै इन्ट्रेस्ट अवेरनेसहरू बढ्दैछ।
बोर्डले वितरण गर्ने गरेको उक्त चिन्ह पाउनका लागि उद्योग तथा किसानले निश्चित मापदण्ड पालना गर्नुपर्छ। ती मापदण्डमा राखिएका मूल विषयका बारेमा एकजना अर्थोडक्स चिया उद्योगी बुद्ध तामाङ भन्छन्,
किसानहरूले के के गर्छ भन्ने कुरा त्यो ट्र्याकिङ सिस्टम छ, सरसफाइको कुराहरू भयो, सकेसम्म विषादी चाहिँ नि प्रयोग नगर्ने, यो ट्रेडमार्क लिइसकेपछि किसानहरूलाई अब त्यो विषादीहरू प्रयोग गर्न नमिल्ने, अब काटछाटको प्रक्रियाहरूको बारेमा स्ट्यान्डर्ड जुन हो नि अर्थोडक्सको, त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुको लागि चाहिँ त्यो एउटा लगबुक दिएको हुन्छ किसानहरूलाई।
पहाडी भूभागमा उत्पादन हुने र तेस्रा मुलुकहरूमा समेत निर्यात हुने नेपालको अर्थोडक्स चियाको अन्तर्राष्ट्रिय बजारमा निकै माग बढेको चिया उद्योगी बताउँछन्। उक्त चिया निकै महँगो मूल्यमा बिक्री हुने गर्दछ। अर्का चिया उद्योगी दिल्ली बास्कोटा।
गोल्डन टी छ भने 9,000 10,000को पनि लान्थ्यो, ठमेलमा त 35,000मा बेच्थ्यो। युरोप जाने जुन अर्ग्यानिक चिया छ नि धनकुटाको तिर पाँच थरको लगभग 2,400 एभरेज प्राइस।
तर विडम्बना, नेपालको करिब 65 लाख केजी तयारी अर्थोडक्स चियाको 90% हिस्सा भारतका मण्डीमा लगेर बेच्नुपर्छ। त्यसैलाई निरुत्साहित गर्न भनेर चिया उत्पादनको मापदण्ड पूरा गर्दै व्यापारिक चिन्ह प्रदान गरेर अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको पहुँच बढाउन चाहेको चिया तथा कफी विकास बोर्डका पदाधिकारी बताउँछन्। चिन्ह पाएका उद्योगका अधिकांश किसानले असल कृषि अभ्यास गरिरहेको बोर्डका कार्यकारी निर्देशक विष्णु भट्टराईले बताए।
उद्योगले पाउने त्यो आइसिएसदेखि लिएर सबै प्रोडक्सन गाइडलाइन त किसानको गर्ने हो। किसान जो त्यो फ्याक्ट्रीसँग इन्भल्भ भएको छ नि त्यो त अटोमेटिकली पऱ्यो नि त। भनेपछि अहिले अराउन्ड 1400-1500 किसानको कभरेज गरिसकेको छ।
नेपालमा उत्पादित अर्थोडक्स चियाले वर्षेनी औसतमा 2.5 अर्ब रुपैयाँ आर्जन गरिरहेको चिया उद्योगी बताउँछन्। उमाकान्त खनाल, बीबीसी, झापा।
बिहानी पखको अन्तिम विषय।
सहरका खाजाघर, होटल, रेस्टुराँ, मसाज सेन्टर हुँदै कम उमेरका हजारौं बालिका यौन पेसामा संलग्न हुने गरेको अभियानकर्मीहरू बताउँछन्। संघीय राजधानी काठमाडौँको एउटा कोठीबाट केही महिला तथा बालिकाको उद्धार गरिएपछि माइती नेपालले मंगलबार एउटा पत्रकार सम्मेलनकै आयोजना गर्यो। यसै सन्दर्भमा हाम्री साथी मतिना तुवाना बासुले घटनाबारे यो पटक पत्रकार सम्मेलन नै किन गर्नु पर्यो भनेर माइती नेपालका निर्देशक विश्वराम खड्कालाई सोधेकी छन्।
यो इन्टरटेनमेन्ट सेक्टरमा, होटेलहरू यताउतामा, गेस्ट हाउसमा कम उमेरका बच्चीहरूलाई चाहिँ यो सेक्सुअल अब्युज गराउने, सेक्सुअल उसमा लगाउने, सेक्स वर्कमा लगाउने काम भइराखेको त अब व्यापकै छ।
हजुर हजुर।
तर अब अहिले चाहिँ यो एउटा कोठी जस्तै सञ्चालन गरेर आफ्नो घरमा केटीहरूलाई भाडामा रुम दिने अनि दुईटा अर्को छुट्टै कोठामा सेक्स वर्कमा इन्भल्भ गराउने क्लाइन्टहरू बोलाएर 400-500 दिने अनि त्यसपछि चाहिँ अरू पैसा चाहिँ आफूले दिने, 1000-1500मा चाहिँ मोर देन 50-60% आफूले दिने, पैसा पनि उनीहरूलाई पुरा नदिने, उल्टो ऋणमा राखिदिने, त्यस्तो कामहरू गरिराखेको ऊ भएपछि अनि यो सिआइबी र गौशाला प्रहरी माइती नेपालको संयुक्त उसमा चाहिँ यिनीहरूलाई उद्धार गरेर लिएर आएर अहिले मुद्दा दर्ता भएको छ। त्यही कुरालाई चाहिँ अलिकति एक्सपोज गर्नु पर्यो, यो व्यापक यो अत्याचारै भइसक्यो भनेर चाहिँ अलिक प्रेसलाई जानकारी गराउनलाई यो प्रेस मिट गरेको।
ट्राफिकिङ भनेको त विदेशमा गएर बेचिने होइन भन्ने हाम्रो सोच त्यस्तो खालको छ, तर यो त भित्रै पनि यतिको विकराल रूप यसले त लिन थालिसक्यो।
बाहिर मात्रै हो होइन, त्यही त मैले अघि पनि भने साथीहरूलाई, अब हामी ट्राफिकिङ भनेर क्रस बोर्डर इन्डिया बम्बेको कुरै गर्नु पर्दैन।
हो।
अब यहीँ नै हाम्रो चाहिँ बम्बे यहीँ भइसक्यो, दिल्ली यहीँ भइसक्यो, त्यसलाई इग्नोर गरिरहेको छौँ, यो होइन भनेर चाहिँ बुझ पचाइरहेको छौँ। तर भित्रभित्र यस्तो भइसक्यो कि भोलि प्रत्येक घर चाहिँ हाम्रो रेड लाइट एरिया हुने अवस्थामा पुगिसकेको छ होइन, र सबैजना मुख दर्शकको रूपमा बसिरहेका छौँ।
कस्ता खालका अब महिलाहरू, कहाँको महिलाहरू चाहिँ अथवा बच्चीहरू चाहिँ बढी जस्तो इन्भल्भ भएको देखिया छ?
सिन्धुली, रामेछाप, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट होइन, यता धादिङ, मकवानपुरहरूकै म्याक्सिमम् दिदीबहिनीहरू हुन्छन्। अब उनीहरूको सिङ्गल फ्यामिली ब्रेकडाउन हुन्छ, घरमा अलिकति आर्थिक स्थिति कमजोर हुन्छ, स्कुल ड्रप आउट हुन्छन् होइन, अनि घरमा सौतेनी आमा हुन्छन्। अनि उनीहरू अब विभिन्न खालको यो सोसियल मिडिया इन्फ्लुएन्सले, टिभी मुभीको इन्फ्लुएन्सले उनीहरूलाई छिटो छिटो पैसा कमाउनु पर्ने, सजिलो पैसा कमाउनु पर्ने रहरमा, अनि त्यसपछि साथीहरूको लहलमा काठमाडौँ आउँछन्। काठमाडौँ आएपछि त काम त पाउँदैन, अनि कसै न कसैले तिनीहरूलाई त्यस्तै मान्छेलाई ट्र्याप गरेर हुन्छ। अनि रेस्टुरेन्टमा पुग्ने, काम लगाइदिन्छु भन्ने, अनि यस्तो यस्तो पहिला चाहिँ घरको काम भन्ने, अनि त्यसपछि आएर चाहिँ
यो समस्या निराकरण गर्नको लागि चाहिँ कस्तो कदमहरू चाल्न पर्छ, कसले कहाँबाट कस्तो खालको भूमिका निर्वाह गर्न पर्छ जस्तो लाग्छ?
नियमनकारी निकायले त्यसलाई चाहिँ गर्न सकिरहेको अवस्था छैन। के उद्देश्यका लागि खोलिएको हो, त्यहाँ के खालको काम हुन्छ भन्ने कुराहरू, मसाज पार्लर भनेर स्पा भनेको छ त्यहाँ अर्कै खालको काम हुन्छ, यस्ता घटनाहरू त व्यापक रूपमा प्रहरीले अनुसन्धान गर्ने क्रममा पनि आइसकेका हुन्। तर त्यसलाई व्यवस्थित गरेर लैजाने क्रममा चाहिँ अहिलेसम्म कुनै खालका गतिविधिहरू नभएको पाएको हुनाले हामीलाई अलिकति यसप्रति चाहिँ खिन्न हुनु, अलिकति हामी दुखी हुनु चाहिँ एकदम सामान्य जस्तो भइसकेको छ। हामी कराउने, उद्धार गरेर ल्याउने, प्रहरीले मुद्दा चलाउने, फेरि भोलि त्यो छुटेर आउँछ, भोलि त्यही काम गर्ने, त्यस्तो खालको मात्रै भइरहेको अवस्था छ। अहिले राज्यले बालबालिकाहरूको क्षेत्रमा गर्नुपर्ने कुराहरू हुन सकेको छैन। उनीहरूलाई सुरक्षित गर्नको लागि र उनीहरूलाई शिक्षित र दीक्षित बनाउनका लागि स्थानीय तहबाटदेखि सङ्घीय सरकारसम्मको एउटा पहल चाहिँ तुरन्त त्यो हुनु पर्यो भने अर्को कुरा राज्यका विभिन्न संयन्त्रहरू यस विषयमा संवेदनशील हुनु पर्यो, त्यो अनुसारको मानव स्रोत साधन तयार हुनु पर्यो, संवेदनशीलता बढाउनु पर्यो, कारवाहीको दायरा पनि बढाउनु पर्यो। यी सबै कुरो चाहिँ हुनुपर्छ। यो फ्यामिली ब्रेकडाउनको जुन समस्या छ हामी कहाँ छ त्यसले पनि ठुलो रोल खेलेको हुन्छ। त्यसले गर्दा स्थानीय स्तरमा त्यस्ता जोखिमपूर्ण अवस्थामा रहेका बालिकाहरूको सुरक्षा राज्यले लिनु पर्यो, त्यो राज्यको दायित्व हो। यो राज्य भन्ने बित्तिकै राज्यले गर्न चाहिँ त्यहाँ विभिन्न अरू सिभिल सोसाइटी हुन्छन्, तिनीहरूको पनि दायित्व हो। त्यो हिसाबले चाहिँ मलाई लाग्छ उनीहरूको सुरक्षामा हामीले लाग्नुपर्छ, अनि मात्र यसको अलिकति लङ टर्ममा रिजल्ट देखिन्छ।
यस्तो खालका बालिकाहरू कतिको संख्यामा चाहिँ हुन सक्छन्?
अब यो दसौँ हजारको सङ्ख्यामा छ होला भन्ने लाग्छ मलाई। अब अहिले त कोभिड पछाडि सबैको आर्थिक स्थिति बिग्रेछ, साना साना काम रोजगारीहरू छुटेका छन् होइन, त्यसले गर्दाखेरि परिवारदेखि लिएर सबैको आर्थिक स्थिति खस्किएको छ, चाहिँ ल्याएको छ।
कोभिड महामारीले यो समस्यालाई अझै बल्झाइदिएको छ।
अझै आगोमा घिउ थप्यो भनौँ न, अझै यसलाई चाहिँ यो यस्ता पेसामा धकेलिनका लागि अझै मान्छेलाई मजबुर बनायो भनौँ।
माइती नेपालका निर्देशक विश्वराम खड्का। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।